स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्रीको क्वेसन्सहरु हेर्दैछौँ। ट्रिगोनोमेट्रीको क्वेसन हेर्ने क्रममा हामीले multiple, sub multiple angle, trigonometric equations, transformations यी सबै क्वेसन्सहरु हेरेर भइसकेका छौँ। अहिले हामी ट्रिगोनोमेट्रीको लास्ट पोर्सन यानि कि हाइट एन्ड डिस्टेन्सको पोर्सनमा छौँ। हाइट एन्ड डिस्टेन्सको पोर्सन हेर्ने क्रममा हामीले हाइट एन्ड डिस्टेन्सको पहिला थ्योरीको पार्ट है, थ्योरीको पार्टमा पनि के त हाइट एन्ड डिस्टेन्स भनेको के हो र हाइट एन्ड डिस्टेन्सको क्वेसन कस्ता हुन्छन्, यी क्वेसन्सहरू हेऱ्यौँ। यी क्वेसन्स हेरेर भइसकेपछि हामीले के हेऱ्यौँ त भेरी सर्ट क्वेसन हेऱ्यौँ है। भेरी सर्ट क्वेसन हेर्ने क्रममा हामीले थ्योरेटिकल क्वेसन्स नै डिस्कस गऱ्यौँ र त्यसपछि सर्ट क्वेसन्स हेऱ्यौँ। सर्ट क्वेसन हेरिसकेपछि लङ क्वेसन्स हेर्न थाल्यौँ। लङ क्वेसन पनि कसरी हेर्ने त हामीले टाइप छुट्याएर लङ क्वेसन हेर्ने है। टाइप छुट्याएर लङ क्वेसन हेर्दाखेरि अझ बेटर हुन्छ। र टाइप छुट्याउने क्रममा हामीले टाइप 1, टाइप 2, टाइप 3 र टाइप 4 को लङ क्वेसन्सहरू सबै हेरेर भइसकेका छौँ है। र अबको क्रममा आजको यस भिडियोमा हामी टाइप 5मा के कस्ता लङ क्वेसन्सहरू सोधिन्छन् त्यो हेर्नेवाला छौँ। र खासै टाइप 5 को क्वेसन्सहरू त्यस्तो गाह्रो पनि हुनेवाला छैन, तपाईँले जस्ट बुझ्नुपर्ने हुन्छ थ्योरेटिकल क्वेसन्सहरू। र हामीले पहिला पनि धेरैचोटि भनेको कुरा रिपिट गर्दै आएको कुरो, कुनै पनि क्वेसन्समा यदि हामीले त्यो क्वेसन पढेर बुझेर त्यसको फिगर बनाउन जानिन्छ भने हामीले त्यो क्वेसनलाई सजिलै सल्भ गर्न सकिन्छ। तर यदि हामीले फिगर बनाउन जानेनौँ भने हामीलाई क्वेसन सल्भ गर्न गाह्रो हुन्छ है। यसमा हाम्रो हाइट एन्ड डिस्टेन्समा फर्मुलाको पनि कुरा छैन नि, होइन र? किनकि फर्मुला त जस्ट हाम्रो के को युज हुन्छ त यसमा ट्रिगोनोमेट्रिक रेसियोको फर्मुला युज हुन्छ। त्यो भनेको त ट्यानको मात्रै युज भइरहेको छ अहिलेसम्म, मैले भनेको छु। पछि गएर हामीले साइनको पनि युज गर्नुपर्ने हुनसक्छ, साइन अथवा कसको पनि। तर अहिलेसम्म त हामीले ट्यानकै फर्मुलाले चलाइरहेको छौँ नि, पुगिरहेको छ नि, होइन र? सो यति कुरा बुझौँ हामीले, ट्यानको फर्मुलाले हामीलाई पुगिरहेको छ अहिलेसम्मलाई। सो अब नेक्स्ट भनेको तपाईँहरूले के गर्नु पर्यो त ट्यानको फर्मुला राम्रोसँग हेर्नु पर्यो। ट्यान भनेको पी बाई बी हो। अब यसलाई हेर्नुपर्छ कि बुझ्नुहुन्छ आफैले, त्यो पनि एनालाइज गर्नुहोस्। अनि त्यसपछि नेक्स्ट भनेको फिगर बनाउन सिक्नुहोस् है। यति कुरा गरियो भने हामीले हाइट एन्ड डिस्टेन्सको धेरै प्रब्लमहरू सल्भ गर्न सक्छौँ है त। सो आज टाइप 5 को क्वेसनहरू हेरौँ है। टाइप 5 को क्वेसन्स र फर्स्ट क्वेसन हेरौँ कस्तो छ। ल हेर्नुहोस् है त, क्वेसन हामीलाई यसरी सोधिएको छ। The angle of elevation of the top of the tower as observed from the distance of 49 meter and 64 meter हो, 49 meter and 64 meter from the foot of the tower are found to be complementary. Are found to be complementary. Find the height of the tower. अब कम्प्लिमेन्ट्री भनिसकेपछि हाम्रो कम्प्लिमेन्ट एङ्गल कतिको हुन्छ त 90 डिग्री हुन्छ जेनरली, होइन र? 90 भन्दा ठुलो हुँदैन, एक्ज्याक्टली 90 हुन्छ हाम्रो त कम्प्लिमेन्ट्री एङ्गल त, होइन र? अब हामीले यसलाई कसरी गर्न सकिन्छ त्यो पनि हेरौँ है त। यसमा हामीले युज गर्न सकिने कुरा के हुन्छ हेरौँ है। सो एउटा the angle of elevation of the top of a tower, एउटा टावर सपोज गरौँ पहिला, as observe from the distance of 49 meter and 64 meter. सुरुमा त 49 मिटर गरौँ, हो। यो हाम्रो कति भयो त? 49 मिटर भयो, right? 49 meter angle of elevation छ, त्यही भएर मैले ट्रायङ्गलको फिगर बनाइहालेको। अब किनकि हाइट एन्ड डिस्टेन्समा हामी ट्रायङ्गल नै युज गर्छौँ भन्ने कुरा हामीले बुझिसक्यौँ होइन। ल हेर्नुहोस् है त, ल अर्को चाहिँ हाम्रो कति छ त? यो डी छ, अनि डीको अर्को सेकेन्ड पोइन्ट चाहिँ कति छ त हाम्रो? यो जुन 49 मिटर छ नि होइन, यो 49 मिटर चाहिँ बिसी हो र डिबी भनेको चाहिँ हाम्रो के हो त? यो 64 मिटर हो, राइट? अब कम्प्लिमेन्ट्री भनेको छ। कम्प्लिमेन्ट्री भन्नासाथ हामीलाई के थाहा छ त? कम्प्लिमेन्ट्री एङ्गल चाहिँ कति हुन्छ त हाम्रो? 90 डिग्री हुन्छ हो। थाहा छ भने हाम्रो के हुने भयो त? एङ्गलहरू के छ नि त यहाँ कसरी भनेको छ? The angle of elevation of the top of the tower as observed from the height of the 49 meter and 64 meter from the foot of the tower are found to be complementary. दुईवटा एङ्गल, दुईवटा डिस्टेन्सबाट दुईवटा एङ्गल बनाएर हेरेका छन् र ती एङ्गललाई चाहिँ जोड्दाखेरि के हुनु पर्यो त? कम्प्लिमेन्ट्री एङ्गल हुनु पर्यो हो। कम्प्लिमेन्ट्री भनेको त त्यही हो नि, कम्प्लिमेन्ट्री हुनु पर्यो नि। त्यसको मतलब के गर्न सकियो त हामीले? एउटा एङ्गललाई हेर्नुहोस् है, मैले के गर्छु अलिकति बुझ्नु पर्यो है यो कुरो। एउटा एङ्गल थिटा हुन्छ भने अर्को एङ्गल 90 डिग्री माइनस थिटा हुने भयो कि भएन? किनकि यति नभइकन हाम्रो कम्प्लिमेन्ट्री हुन्छ नि दुवै एङ्गल कम्प्लिमेन्ट्री हुनु पऱ्यो नि। दुवै एङ्गल जोड्दाखेरि दुईवटा एङ्गलको सम के हुनु पऱ्यो त? कम्प्लिमेन्ट्री हुनु पऱ्यो। त्यसको लागि त एउटा एङ्गल थिटा छ भने अर्को एङ्गल के हुनु पऱ्यो? 90 माइनस थेटा हुनु पऱ्यो, राइट? त्यही होइन र कम्प्लिमेन्ट्री भन्नुको मतलब। सो हाम्रो टाइप 5मा चाहिँ हामीले यो कम्प्लिमेन्ट्रीलाई एकदमै पोइन्ट आउट गर्नु पऱ्यो है। कम्प्लिमेन्ट्री भन्ने पोइन्टलाई, यो वर्डलाई एकदम पोइन्ट आउट गर्नु पऱ्यो र कम्प्लिमेन्ट्री बुझिसकेपछि हामीले टाइप 5 को सजिलै सोल्युसन गर्न सक्छौँ। त्यस्तो गाह्रो हुनेवाला छैन हामीलाई। जस्ट कम्प्लिमेन्ट्री भने के रहेछ र कम्प्लिमेन्ट्रीले के गर्छ त्यो कुरा बुझ्नु पऱ्यो है। अब सोल्युसनको पाटोमा हेर्नु है, यसलाई मैले सोल्युसन गरेँ। सुरुमा त ट्रायङ्गल लिएँ, सानो ट्रायङ्गल लिएँ। From triangle ABC tan theta भनेको के हो? पी अपन बी हो। थेटाको भ्यालु कति छ मसँग? थेटाको भ्यालु थेटा नै छ, त्योभन्दा बढी मलाई थाहा छैन हो। अब tan theta is equals to perpendicular भनेको के हो यसमा? यो पर्पेन्डिकुलर हो, यो बेस हो र पर्पेन्डिकुलरको भ्यालु के छ मसँग? एबी अपन बेसको भ्यालु बिसी छ, right? Or tan theta is equals to AB upon BC भनेको 49 हुन्छ हो। अरू मैले एबीको भ्यालु के अरे? AB is equals to tan theta into 49 गरेँ, पाएँ नि होइन? मैले यति गर्नलाई पाउँछु है, यसमा केही कन्फ्युजन छैन। अब हेर्नुहोस् है त, अब फेरि मैले नेक्स्ट ट्रायङ्गल लिएँ। फ्रम ट्रायङ्गल कुन त? एडिबी, कुन त? ट्रायङ्गल एडी अनि बी हो। यसमा के हुन्छ त मेरो? Tan theta is equals to P by हुन्छ यसमा पनि हो। यसमा थेटाको भ्यालु के छ त? Tan 90 degree minus theta is equals to perpendicular भनेको के हो त मेरो? एबी हो। अनि बेस भनेको के हो मेरो? बिडी हो। Or tan 90 degree minus theta is equals to AB भनेको कति छ मेरो? एबीको भ्यालु मसँग अननोन छ है, तर बिडीको भ्यालु त मसँग नोन छ। त्यो भनेको के हुन जान्छ त मेरो? 64 हुन्छ है। अब tan 90 degree minus theta भनेको के हो त? के हो त tan 90 degree minus theta भनेको? त्यो भनेको त अफकोर्स कट थेटा हो, right? Cot theta is equals to AB भने फेरि के छ मसँग? एबी भने यता माथिबाट है, यता माथिबाट लिने हो भने एबी भनेको tan theta times 49 छ हो, is equals to 64 हुन्छ हो। अर हेर्नुहोस् है त, अर मैले यो 64लाई यतै राखेँ, cot theta is upon tan theta, tan theta यता ल्याउनु पाएँ नि क्रस मल्टिप्लिकेसन गरेर हो, is equals to 49 upon 64 गर्न पाएँ।
पाएँ है। अरू यो भनेको के भयो मेरो हेर्नुहोस् त, कट भनेको फेरि के हो मेरो 1 बाई टेन नै हो। कट भनेको 1 बाई टेन नै हुन्छ भने मैले यसलाई के गर्न पाएँ त, टेनको रेसियोमा राख्न पाएँ त, अथवा मैले यसलाई यस्तो नि गर्न सकेँ हेर्नुहोस् है, क्यान्सल हुन्छ कि हुँदैन पनि हेर्नु पऱ्यो नि हामीले होइन र। यो भनेको कट थेटा भनेको कस थेटा अपन, हेर्नुहोस् है त, कट थेटा भनेको cos theta upon sine theta हुन्छ, होल अपन टेन थेटा भनेको फेरि sine theta upon cos theta हुन्छ। यो भनेको त पछि गएर मल्टिप्लाई नै हुन्छ, एउटै भ्यालु हुन्छ, यसको हामीलाई एन्सर आउँछ र आउँदैन नि, तर हामीलाई चाहिएको छ त हाइट हो। अब हेर्नुहोस् है, अब हामीले कसरी रिप्लेस गर्ने भन्ने कुरालाई पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। यसबाट त हामीलाई थेटाको भ्यालु आउला अथवा ल ठिकै छ, थेटाको मात्रै भ्यालु आयो भने पनि हामीलाई धेरै हेल्प हुन्छ नि होइन र। हेर्नुहोस् है त, अब मैले यसमा के गरिदिएँ भन्दाखेरि
सरको बोतलले देखाउँदैछ।
यता हेर्नुहोस् है त, अब मैले यसलाई के गरिदिएँ भन्दाखेरि यसलाई मैले कट थेटालाई के गरिदिएँ त 1 अपन टेन थेटा गरिदिएँ। 1 upon tan theta times tan theta is equals to के भयो त 49 अपन 64 भयो। अरू यो भनेको के भयो त 1 upon tan square theta is equals to 49 upon 64 भयो, राइट। अरू यो भनेको के हुन्छ त, मैले यसलाई क्रस मल्टिप्लिकेसन गरिदिएँ र टेनलाई माथि लिएर आएँ है। यो भनेको 64 upon 49 is equals to tan square theta भयो, राइट। केही कन्फ्युजन छ यसमा? छैन है। अरू मैले यसलाई के गरिदिएँ त, स्क्वायरलाई यता ल्याइदिएँ, स्क्वायर रुट बनाइदिएँ, 64 upon 49 is equals to tan theta भयो। हेर्नुहोस् है त के हुँदैछ। अरू यो भनेको त 64 भनेको त के हो त 8 को स्क्वायर हो, 49 भनेको 7 को स्क्वायर हो, right, is equals to tan theta हो। अर यो भनेको के हुन्छ त 8 upon 7 is equals to tan theta हुन्छ। अर 8 अपन 7लाई क्यालकुलेट गरेर हेरौँ, यसको एक्ज्याक्ट भ्यालु भनेको 1.14 आउँदो रहेछ, is equals to tan theta. So यसलाई प्रोसेस गर्दाखेरि यसको हामीसँग के आउँछ त भ्यालु, टेन थेटाको भ्यालु यसबाट कति आउँछ त, थेटाको भ्यालु भनौँ न, टेन थेटा भन्दा पनि थेटाको भ्यालु त हाम्रो के हुन्छ त tan inverse 1.14 हुन्छ, राइट, अथवा tan inverse 8 upon 7 हुन्छ। यो भनेको त हाम्रो के हुन्छ त 48.8 डिग्री हुन्छ, राइट। थेटाको भ्यालु 48.8 डिग्री आयो। हामीलाई हाइट फाइन्ड गर्नु छ, राइट। हाइट फाइन्ड गर्नको लागि फेरि मैले हेर्नुहोस् त, ल फेरि हेर्नुहोस् त, मैले यो टेन थेटा भन्ने एङ्गल लिएँ। Tan theta is equals to के थियो मेरो एबी अपन 49 थियो, राइट। अब त्यसमा मैले के गर्छु, tan 48.8 degree is equals to AB upon 49 गर्छु नि, पाएँ मैले त्यति गर्न पाउँछु नि होइन र। अथवा मैले टेन थेटाको भ्यालु सिधै यही नै राख्न सक्थेँ, तर मैले यो नै गरेँ है। अब यो गर्दाखेरि अब आउने एन्सर त त्यही हो, टेन 48.8 को भ्यालु आउने त त्यति नै हो, 1.14 is equals to AB upon 49 हुन्छ, राइट। अब एबी भनेको के भयो त, यसलाई मल्टिप्लिकेसन हुन्छ है, इन्टु 49 हो। यो भनेको कति भयो त 55.97, यो भनेको त लगभग 56 मिटर भयो नि, राइट। यति गर्न सकिन्छ नि होइन र। हेर्नुहोस् त, यसरी मैले यसको एन्सर मैले फाइनल्ली एबी भनेको के थियो त मेरो हाइट Height of the tower, height of the tower कति निकाल्न सकेँ? यसरी 56 मिटर निकाल्न सकेँ, राइट? बुझिन्छ यति कुरा? बुझिन्छ है। यति कुरा बुझिन्छ भने अब मैले हेर्नुहोस् है, यता एउटा तपाईँलाई यो भनेको मैले एङ्गलको भ्यालु निकालेर गर्न सक्ने तरिका भयो है। अब अर्को एउटा ट्रिक हेर्नुहोस् त, मलाई के थाहा छ? Tan theta is equals to AB upon 49 हुन्छ, राइट? यो त हुन्छ है। अब अघि मैले यहाँबाट के निकालेँ त फेरि अर्को चाहिँ tan 90 degree minus theta is equals to AB upon 64 निकालेँ, पाएँ। अब यो भनेको के भयो त मेरो? Cot theta is equals to AB upon 64। हेर्नु है, यो दुईवटा ट्रायङ्गलको है, मैले सिनारियो लिइरहेको छु है, यो एबिसी र एबिडी ट्रायङ्गलको सिनारियो है, यो दुईवटा सिनारियो छ है। अब यो भनेको कटलाई मैले फेरि के अरे 1 upon tan theta is equals to AB upon 64 गर्न पाएँ नि। अब यसलाई मैले क्रस मल्टिप्लिकेसन गर्छु, हेर्नुहोस् है, यसलाई यता र यसलाई यता, यो गऱ्यो भने के हुन्छ त? 64 upon AB is equals to tan theta भयो। अब मैले tan theta tan theta equal गर्न पाएँ नि होइन र? टेन थेटा र टेन थेटाको भ्यालु इक्वल गर्न पाउँछु नि, त्यो भनेको AB upon 49 is equals to 64 upon AB गर्न पाउँछु होइन। अब यो भनेको के हुन्छ त मेरो? AB into AB is equals to 64 into 49 हुन्छ, राइट? अब यो भनेको AB square is equals to 64 into 49 भनेको 3136 हुन्छ। त्यो भनेको AB is equals to root under 3136। यो भनेको के हुन्छ त? सिधै 56 मिटर आउँछ। आयो? दुईवटा तरिकाले सल्भ गर्न मिल्दो रहेछ यो क्वेसन, मिल्दो रहेछ नि है, खासै गाह्रो केही पनि छैन यसमा, दुईवटा तरिकाले सल्भ गर्न मिल्दो रहेछ भनेर पनि बुझियो, क्वेसन पनि गाह्रो छैन। यति कुरो बुझिन्छ भने हामीलाई धेरै कुरो सजिलो हुनेवाला छ है। बुझियो यति कुरो? बुझियो है। सो अब नेक्स्ट क्वेसन ट्राई गरौँ। नेक्स्ट क्वेसन ट्राई गर्दाखेरि हामीलाई अझ बढी आइडिया हुन्छ है कम्प्लिमेन्ट्री टाइप 5मा के भन्न खोजेको रहेछ भनेर। टाइप 5को मैले दुई तरिकाले सोल्युसन गर्ने तरिका भनिसकेँ, एउटा भनेको एङ्गललाई फाइन्ड गर्ने र अर्को भनेको हामीले के गर्ने त सिधै रिप्लेस गरेर भ्यालु फाइन्ड गर्ने है। दुईवटा तरिका भनिसकेँ। ल अब हेर्नुहोस् है त नेक्स्ट क्वेसन कस्तो छ। हेर्नुहोस् है त, अघिको जस्तै क्वेसन भयो। The angle of elevation of the top of the tower as observed from the distance of 36 meter and 16 meter from the foot of the tower are found to be complementary. Angle of elevation complementary भयो अरे हो। Find the height of the tower भनियो। अघिको जस्तै सेमै क्वेसन भयो। अब एकचोटि हामी फेरि त्यही क्वेसनलाई ट्राई गर्छौँ। हेर्नुहोस् है त, एउटा टावर छ, मैले एउटा टावरलाई नाम दिएँ एबी भन्ने टावर छ हो। अनि त्यसपछि के भनिएको छ त, the angle of elevation of the top of tower as observe from the distance of 36 र 16 मिटर हो। दुईवटा डिस्टेन्सबाट हेरिएको छ, यसलाई अब्जर्भ गरिएको छ। सुरुमा त 16 मिटर छ र त्यसपछि त के छ 36 मिटर छ हो। भनेपछि यति चाहिँ के छ त? 16 मिटर छ, यो 16 मिटर हो नि हैन र? अनि यति चाहिँ के छ? 36 मिटर छ, राइट? बुझिन्छ यति कुरा? बुझिन्छ है, यसमा खासै केही कन्फ्युजन नहोला। 16 र 36 मिटर भयो है। सो 16 र 36 मिटर भइसकेपछि अब हामीलाई के थाहा छ त? क्वेसनले के भनेको छ त? Are found to be complementary. Angle of elevation के भनेको छ त? कम्प्लिमेन्ट्री भनेको छ। कम्प्लिमेन्ट्री भनेको मतलब हामीले बुझ्नु पर्यो, यदि यो थेटा हुन्छ भने यो के हुने भयो त? 90 डिग्री माइनस थेटा हुन्छ। बुझ्यो यति कुरो? यो थेटा भयो भने यो 90 डिग्री माइनस थेटा भयो नि, होइन र? अब यति हुन्छ भने अब हामीले के फाइन्ड गर्नु पर्यो त? Find the height of the tower. Height of the tower find गर्नु पर्यो। हाइट भनेको अहिले पनि हाम्रो के नै छ? एक्स नै छ। सो सोल्युसन गरौँ यसको, हेर्नुहोस् है त। सोल्युसन पहिला मैले सानो ट्रायङ्गल लिन्छु, एबी मैले नेमिङ गर्ने यहाँ छुटेको रहेछ, यसलाई सी यसलाई डी भनेर नेमिङ गरिदिएँ है त। के भयो त? From triangle ABC tan theta is equals to के हुन्छ त? पी अपन बी हुन्छ, राइट? बुझिन्छ? यो पर्पेन्डिकुलर हो नि होइन र? अनि यो बेस हो, बेस हो है। यति कुरो बुझिन्छ है, यसमा केही कन्फ्युजन छैन होला। यति भयो भने अब हेर्नुहोस् है, टेन थेटा भनेपछि टेन कति लिएको त हामीले? टेन थेटाको भ्यालुमा थाहा छ? थाहा छैन है। कम्प्लिमेन्ट्री त बनाएको थियो तर के हो भ्यालु चाहिँ एक्ज्याक्ट थाहा छैन। पर्पेन्डिकुलरको भ्यालु भनेको एक्स हो। पहिला म एबी नै राख्छु, त्यसपछि बेस भनेको के छ? बिसी छ, राइट? अब टेन थेटा भनेको के हो त? अनि एबी भनेको के भयो त हाम्रो? एक्स भयो, र बिसी भनेको के छ हामीसँग? 16 छ है। यति कुरामा केही कन्फ्युजन छ हामीलाई? छैन है। सो अब मैले सेकेन्ड ट्रायङ्गल लिन पाएँ नि होइन र? फ्रम ट्रायङ्गल एबिडी पाएँ। यसमा पनि के छ मेरो? Tan theta is equals to P upon B छ। यसमा मैले के गरेँ? Tan 90 degree minus theta is equals to perpendicular भने यसमा मेरो के हो? एबी हो, र बेस भनेको मेरो के हो? बिडी हो, right? Tan 90 degree minus theta के हो त? कट थेटा हो, right? Cot theta is equals to एबीको value के छ मसँग? एक्स छ, र बिडीको भ्यालु के छ मसँग? 36 छ, राइट? छ नि होइन? अब कट थेटालाई मैले के गरेँ? 1 upon tan theta is equals to x upon 36 गरेँ र यसलाई क्रस मल्टिप्लिकेसन गरिदिएँ। गर्न पाएँ है। अरू यो भनेको के भयो मेरो? Or 36 is equals to 36 upon x is equals to tan theta भयो। क्रस मल्टिप्लिकेसन गरेर यति भ्यालु आयो है। यति भ्यालु आइसकेपछि हेर्नुहोस् है त, अब मैले के गर्न पाएँ? टेन थेटा र टेन थेटालाई इक्वल गर्न पाएँ नि होइन र? भनेपछि मैले के गरेँ? X upon 16 is equals to 36 upon x गर्न पाएँ, राइट? अरू भनेको के भयो त? X square is equals to 36 times 16 भयो, राइट? अरू भनेको के भयो त? X square is equals to 36 times 16 भनेको के हो त? 576 हो। अर एक्स इक्वल्स टु के हो? रुट अन्डर 576 हो, राइट? देयरफोर एक्स भनेको के हो त? 24 मिटर रहेछ है। So therefore the height of the tower is कति? 24 मिटर। बुझिन्छ यति कुरो? हेर्नुहोस् त, मैले माथि नै सिकाएको थिएँ नि दुईवटा तरिकाले सल्भ गर्न सकिन्छ भनेर, तर हाम्रो सेकेन्डवाला तरिका सजिलो भएको थियो, राइट? मैले यसमा सेकेन्डवाला तरिका लगाएर गरेँ, खासै गाह्रो क्वेसन छैन। र टाइप 5 को क्वेसन सोधिने पनि यस्तै टाइपको हो, योभन्दा डिफ्रेन्ट क्वेसन अथवा योभन्दा डिफिकल्ट क्वेसन पनि सोधिँदैन। त्यसको लागि तपाईँहरूले यो क्वेसन त मजाले बुझ्नु पऱ्यो नि होइन र? यदि यो क्वेसन मजाले बुझ्नुभयो भने सबै क्वेसन बुझ्न सकिन्छ टाइप 5 को है। सबै क्वेसन होइन, अरू टाइपको मात्रै होइन है, फेरि अरू टाइप त हाम्रो बाँकी छ, अरू टाइप्सहरू पनि। र यति चाहिँ कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यति कुरा राम्रोसँग बुझियो भने चाहिँ हामीलाई नै सजिलो हुन्छ, नत्र त है तपाईँहरूलाई थाहा छ राम्रोसँग यो हेरिएन भने त हामीलाई नै गाह्रो हुनेवाला छ। यति कुरा त तपाईँहरू बुझ्नुहुन्छ है। सो अब एउटा नेक्स्ट टाइपको क्वेसन हेरौँ है। नेक्स्ट टाइपको अलिकति डिफ्रेन्ट खालको क्वेसन हेरौँ, अनि त्यसपछि हामी धेरै कुरा बुझ्न सकिन्छ है त। सो क्वेसन हेरौँ है त, के सोधेको छ क्वेसनले?
Two post are 180 meter apart and the height of one is double. यता हेर्नुहोस् है त, two posts are 180 meter apart and the height of one is double the height of another भनेको छ है। दुईवटा पोस्ट छन्, मैले बनाइदिएँ हेर्नुहोस् है, एउटा पोस्ट अर्को पोस्ट, दुईवटा पोस्ट छन् र दुईवटा पोस्ट डिस्टेन्स कति छ त? 180 मिटर अपार्ट भनेपछि यिनीहरू दुईजनाको डिस्टेन्स, दुईजना बिचको दुईवटा बिचको डिस्टेन्स कति छ त? 180 छ, राइट? छ है। And the height of one is double that of the other भनेको छ। एउटाको हाइट अर्कोको भन्दा डबल छ। सपोज मैले यसको हाइटलाई एक्स गरिदिएँ भने यसको हाइट के हुने भयो त? 2x हुने भयो, राइट? बुझिन्छ यो कुरा? बुझिन्छ है। अब नेक्स्ट के भनेको छ त? From the mid point of the line joining their feet भनेपछि यसको मिड पोइन्ट पनि छ अरे। मिड पोइन्ट मैले यतानिर माने हो। From the mid point of the line joining their feet and observer finds the angle of elevation of their tops to be complementary. हो, यहाँबाट दुईवटा एङ्गल अफ एलिभेसन गयो है। अनि के भयो त? दुईवटा एङ्गल अफ एलिभेसन कम्प्लिमेन्ट्री भयो। एङ्गलहरू कम्प्लिमेन्ट भयो भनेपछि यो के भयो त? यो थेटा हुने भयो, यो के हुने भयो? 90 डिग्री माइनस थेटा हुने भयो नि, होइन र? यही भन्न खोजेको हो नि, होइन र? यति हो भने अब मैले यसलाई कसरी फाइन्ड गर्न सक्छु त्यो पनि हेर्नुहोस् है त। म पहिला नेमिङ गर्छु, ABCDE यति नेमिङ गर्दै find the heights of the longer post. Longer post भनेपछि मैले इडीको भ्यालु फाइन्ड गर्नु पऱ्यो, राइट? इडीको भ्यालु कसरी फाइन्ड गर्न सक्छु मैले त्यो पनि हेरौँ है त। सुरुमा मैले के लिएँ त? ट्रायङ्गल एबिसी लिएँ है त। एबिसी भन्ने ट्रायङ्गलबाट tan theta is equals to perpendicular upon base हुन्छ, राइट? थेटाको भ्यालु त मलाई थाहा छैन, थाहा छैन मतलब अब मैले सिधै पर्पेन्डिकुलरको भ्यालु के राख्न सक्छु? जब कि मेरो यो पर्पेन्डिकुलर हुन्छ, यो बेस हुन्छ नि, होइन र? अब पर्पेन्डिकुलरको भ्यालु मैले एबी राख्न सक्छु र बेसको भ्यालु के राख्न सक्छु त? मैले बिसी राख्न सक्छु, right? Tan theta is equals to AB भने मेरो के हो त? एक्स हो। र बिसी भनेको के हो त मेरो? बिसी पनि मलाई अहिले थाहा छैन, मैले अहिले बिसीलाई बिसी नै राखेँ। अहिले पछि म भन्छु बिसीलाई के गर्न सकिन्छ भनेर पनि म भन्छु है, सहिलो छ। अब मैले अर्को नै ट्रायङ्गल लिएँ, राइट? अर्को नै ट्रायङ्गल लिएँ नि है। फ्रम ट्रायङ्गल सिडिई, यसमा पनि मैले के गरेँ? Tan theta is equals to perpendicular by base गरेँ। यो 90 डिग्री हुन्छ भने यो मेरो पर्पेन्डिकुलर हुन्छ, यो बेस हुन्छ, राइट?
थेटाको भ्यालु कति छ त मसँग? 90 डिग्री माइनस थेटा छ यता हो। अनि पर्पेन्डिकुलर भनेको मेरो के छ? 2x छ र बेस भनेको के छ? सिडी छ, राइट? यति कुरा हुन्छ है। यो भनेको के भयो त मेरो? कट थेटा भयो नि हैन र? 2x upon CD भयो है। अर कट थेटालाई मैले के अरे 1 upon tan theta is equals to 2x upon CD गरेँ। यो भनेको मेरो के आयो त? CD upon 2x is equals to tan theta भयो है। मैले जस्ट यसमा के गरेको हो त? tan थेटालाई मैले भ्यालु राखिदिएको हो नि होइन र? हेर्नुहोस् त, बुझिन्छ यति कुरो। tan थेटालाई मिलाएर राखिदिएको हो नि। अब मसँग दुईवटा tan theta छ है। यसमा केही कन्फ्युजन छ मलाई? दुईवटा tan theta छ भन्ने कुरामा छैन है। अब हेर्नुहोस् त, नेक्स्ट स्टेप मैले के गर्न सकेँ? अब इक्वल गर्न सकेँ नि tan theta र tan थेटालाई। अब हामीले यहाँनिर एउटा कुरा बुझ्नु पर्यो है। हेर्नुहोस् त के कुरा बुझ्ने हो। Two post are 180 meter apart. यहाँ के भनेको छ त यो? फ्रम the mid point, के भनेको छ? From the mid point of the line joining their feet. Mid point of the line joining their feet भनेपछि यो हाम्रो सी त मिड पोइन्ट हो। यदि सी मिड पोइन्ट हुन्छ भने मैले यो गर्न पाउँछु, BC is equals to CD is equals to कति हुन्छ त? 180 डिभाइड बाई 2 हुन्छ। त्यो भनेको 90 हो। भनेपछि BC पनि 90 भयो, CD पनि के भयो मेरो? 90 भयो, राइट? अब यति हुन्छ भने मैले के गर्न पाएँ फर्दर हेर्नुहोस् त, or x upon BC is equals to CD upon 2x हुन्छ, राइट? अनि x भनेको x नै भयो, BC भनेको पनि 90 भयो र CD भनेको पनि 90 भयो र 2x भयो है। मैले यो कन्डिसन कताबाट लिएको त? यो कन्डिसन मैले एउटा यसबाट लिएँ र अर्को यसबाट लिएँ है। यति कुरो बुझ्नु है, बुझिन्छ है। अब नेक्स्ट के हुन्छ त मेरो? अर 2x into x भने के हुन्छ त? 2x square is equals to 90 into 90 कति हुन्छ त हाम्रो? 9 9 जा 81 हुन्छ, राइट? यति हुने भयो है। अब x square भने के हुन्छ फेरि? 81 00 डिभाइड बाई 2 हुन्छ, राइट? त्यो भनेको के भयो त? x is equals to कति हुन्छ मेरो? 4050, sorry x square is equals to 4050 हुन्छ है। अनि x भनेको के भयो त? रुट अन्डर 4050 हुने भयो है। अब त्यो भनेको के हुन्छ त x को भ्यालु? फाइनल्ली x को भ्यालु यसबाट 45 रुट अन्डर 2 आयो, राइट? 45 रुट अन्डर 2 आयो। तर हामीलाई त के भनेको छ त? हामीलाई के को भ्यालु फाइन्ड गर भनेको छ त? Find the height of the longer post भनेको छ। लङ्गर पोस्टको लागि त हामीले के गर्नु पर्यो? 2x गर्नु पर्यो, right? Now longer post is equals to 2x हो। यो भनेको 2 इन्टु 45 रुट अन्डर 2 हुन्छ, राइट? यो भनेको के भयो त? 90 रुट अन्डर 2 मिटर भयो। बुझिन्छ यति कुरा? सबैजनाले बुझ्नुभयो? बुझ्नुभयो है। ल हेर्नुहोस् है, म एकचोटि फेरि क्वेसन रिभ्यू गरिदिन्छु। क्वेसनले भन्न खोजेको कुरा के रहेछ है? Two post are 180 meter apart भनेपछि दुईवटा पोस्ट छन् र दुईवटा पोस्ट बिचको डिस्टेन्स कति भन्यो हामीलाई? 180 मिटर भन्यो, right? And the height of the one is double of the another भनेपछि एउटा पोस्टको हाइट चाहिँ अर्कोको भन्दा, I mean एउटा पोस्टको हाइट अर्कोको भन्दा डबल छ। मैले सुरुको पोस्टलाई एबी माने भने त्यसपछि नेक्स्ट पोस्टको हाइट चाहिँ एबी भन्दा ठुलो हुनुपर्ने भयो, राइट? डबल हुनुपर्ने भयो। हामीले यसलाई जसरी पनि मान्न सकिन्छ है। सुरुको पोस्टलाई चाहिँ अर्कै मानेर त्यसको डबल पनि मान्न सकिन्छ, तर जे गरेर मान्दा पनि हुन्छ यसको है। यति कुरो बुझिन्छ नि है। अनि त्यसपछि के छ त? From the mid point of the line joining their feet, हेर्नुहोस् है, from the mid point of the line joining their feet, mid point छ एउटा मिड पोइन्टबाट के छ त उनीहरूको दुईजना बिचको डिस्टेन्स, दुईवटा पोस्ट बिचको डिस्टेन्सको मिड पोइन्ट छ। त्यो मिड पोइन्टबाट के गरेको छ त an observer finds the angle of elevation. एउटा अब्जर्भर त्यो मिड पोइन्टमा बसेर एङ्गल अफ एलिभेसन के के फाइन्ड गरेको छ, कम्प्लिमेन्ट्री फाइन्ड गरेको छ। कम्प्लिमेन्ट्री भनेपछि 90 डिग्री हुनु पऱ्यो दुईवटा एङ्गल जोडेर, त्यो कुरा हामीले बुझ्नुपर्छ, राइट। एउटा हामीले त्यो कुरा पनि बुझिसकेका छौँ है। अनि find the height of the longer post भनेको छ। मैले यसको फर्स्ट सोल्युसन गरिदिँदाखेरि एङ्गल पनि फाइन्ड गर्न सिकाएको थिएँ र मैले हाइट पनि फाइन्ड गर्न सिकाएको थिएँ। तर हामीलाई त हाइट मात्रै सोधेको छ, एङ्गल फाइन्ड गर्नु परेको छैन नि, होइन र? सो त्यो भएर हामी हाइट फाइन्ड गर्दैनौँ है, हाइट चाहिँ फाइन्ड गर्दैनौँ र हामीले यसमा लङ्गर पोस्टको हाइट मात्रै फाइन्ड गऱ्यौँ है त। हेर्नुहोस् त, मैले सुरुमा ट्रायङ्गल एबिसी लिएँ। ट्रायङ्गल एबिसी लिँदाखेरि मेरो के आएको थियो त, ट्रायङ्गल ट्यान थेटाको भ्यालु एक्स बाई बिसी आएको थियो र त्यसै गरी एङ्गल सिडिई लिएँ, त्यसबाट के आयो त tan 90 degree minus theta is equals to 2x upon CD आयो। त्यो भनेको के हो त, cot theta is equals to 2x upon CD आयो। त्यो भनेको मेरो फाइनली के आएको थियो त, tan theta is equals to CD upon 2x आएको थियो, राइट। त्यति आएको थियो भनेपछि मैले के बुझ्नु पर्थ्यो त, सुरुमै हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि मिड पोइन्ट भनिसकेको छ। मिड पोइन्ट भनेपछि त मिड पोइन्टले एउटा डिस्टेन्सलाई मिड पोइन्टले दुईवटा हाफमा इक्वल हाफमा डिभाइड गर्छ नि, होइन र? इक्वल हाफमा डिभाइड गरिसकेपछि मैले के गर्थेँ त, CD is equals to BC is equals to 180 divide by 2 गरेँ, त्यो भनेको 90 डिग्री आयो र 90 मिटर आयो, राइट। 90 मिटर आयो, 180 मिटर थियो है त्यो, यो मिटरमा थियो, यो 90 मिटर आउँछ है, यो पनि मिटरमा आउँछ, बुझ्नुहोस् है यति कुरो। र यति कुरो बुझिसकेपछि हेर्नुहोस् त 90 मिटर आयो। 90 मिटर आइसकेपछि मैले के गर्न पाएँ, सब्सटिट्युट गर्न पाएँ नि, टेन थेटा टेन थेटालाई इक्वल गरेर मैले x upon BC equals to CD upon x 2x गरेँ। त्यो भएर म त्यो गर्दाखेरि मेरो एक्सको भ्यालु कति आयो, 45 root under 2 meter आयो। त्यो भनेको त मेरो एक्सको मात्रै थियो, एक्स भनेको त सानो पोस्टको हो होइन र? यहाँ त फाइन्ड the longer post भनेको त height of the longer post, longer पोस्टको height find गर्नलाई मैले के गरेँ त 2 इन्टु एक्स गरेँ, त्यो भनेको 2 into 45 root under 2 90 root under 2 आयो। त्यो भनेको बुझिन्छ यति कुरा। यसरी हामीले टाइप 5 को सबै क्वेसन्सहरू सल्भ गर्न सकिन्छ, खासै गाह्रो छैनन् यो टाइप्स, यसमा टाइप्स गाह्रो टाइप्सको क्वेसन्सहरू खासै सोधिएको छैनन्, सजिलै छन्। तर तपाईँहरूले क्वेसन बुझ्नु पऱ्यो है। मेन कुरो भनेको क्वेसनको बुझाइ एकदमै ठुलो रोल प्ले गर्छ यसले क्वेसनको बुझाइमा, किनकि क्वेसन बुझिसकेपछि मात्रै हामीले के हुन्छ त फिगर बनाउन सक्छौँ। क्वेसन बुझेर फिगर बनाइसकेपछि हाम्रो सोल्युसन राइट हुन्छ है, राइट फिगर बनाइयो भने मात्र। तर फेरि क्वेसन बुझेर पनि फिगर पनि हामीले रङै बनाइयो भने हाम्रो त्यहाँ रङ हुनेवाला छ है, यति कुरा हामीले बुझ्नु पर्यो। र अब तपाईँहरूले के गर्नु पर्यो त, अब तपाईँहरूले सकेसम्म हाम्रो भिडियोजलाई सेयर गरिदिनु पर्यो। सेयर गरेर के गर्नु पर्यो, आफ्नो साथीहरूकोमा सेयर गर्ने र मिलेर ग्रुपमा प्र्याक्टिस गर्ने है। हामीले पहिल्यैदेखि भन्दै आएको छौँ टिमवर्क गर्नुपर्छ, किनकि टिमवर्कमा इनर्जी छ नि त होइन र? टिमवर्कमा पावर छ। यदि टिमवर्क गर्छौँ भने हामीले धेरै कुरा एचिभ गर्न सक्छौँ र टिमवर्क गर्दैनौँ भने के हुन्छ त हामीले चाहेको कुरा पनि एचिभ गर्न सक्दैनौँ है। सकेसम्म तपाईँहरूले टिमवर्क गर्नुहोस्, सकेसम्म होइन, टिमवर्क त गर्नुहोस् नै, टिमवर्क गर्नै पर्छ। अनि टिमवर्क गर्नुहोस्, हाम्रो भिडियोजहरू सेयर गरिदिनुहोस्। र भाइ बहिनी मैले भनिसकेँ है, ट्रिगोनोमेट्री पढ्दाखेरि तपाईँहरूलाई चाहिने कुराहरू म एकचोटि फेरि रिभ्यू गरिदिन्छु है। मेन भनेको फर्मुला, फर्मुला भनेको हाम्रो के हो क्या, कुनै पनि समस्याको अथवा कुनै पनि तालचाको अथवा कुनै पनि लकको के हो क्या फर्मुला भनेको। पहिला फर्मुला पढ्ने, फर्मुला राम्रोसँग हेर्ने। फर्मुला आइसकेपछि हामीलाई के आउनुपर्छ, टेक्निक हो। टेक्निकको लागि हामीले क्वेसन्सको टाइप छुट्याएर तपाईँहरूलाई गराउँदैछौँ। त्यो गर्दाखेरि डिफ्रेन्ट टाइप्सको क्वेसन गर्दाखेरि तपाईँहरूलाई आइडिया भइसक्नुपर्छ अब कुन टाइप्सको क्वेसन कसरी गर्न सकिन्छ भनेर, सायद भइसके पनि होला। र फर्मुला र टेक्निकलाई एकसाथ लगेर अब के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। अब प्र्याक्टिस एक्लै गर्नुहुन्छ भने तपाईँलाई 2 दिन लाग्न सक्छ हो, एउटा कुनै पर्सन प्र्याक्टिस गर्नलाई। तर यदि टिममा गर्नुहुन्छ भने त्यो एक दिन लाग्दैन है, त्यो 2 दिन लाग्दैन, त्यो 2 दिनमा हुने काम हामीले एकै दिनमा गर्न सक्छौँ है टिममा गर्दाखेरि। सो यो कुरा बुझ्नु पर्यो। र तपाईँहरूलाई यदि कुनै प्रब्लम छ, त्यस्तो केही प्रब्लम, त्यस्तो केही समस्या तपाईँहरूलाई नआएको, नबुझेको अथवा केही त्यस्तो समस्या छ कोर्स कन्टेन्टसँग लिएर अथवा पर्सनल लाइफसँगै लिएर अथवा तपाईँहरूको करियरसँग लिएर अथवा तपाईँको एमसँग लिएर केही प्रब्लम छ भने हामीलाई तल डिस्क्रिप्सनमा दिइएको नम्बरमा कल गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गरेर हामीलाई एनी टाइम तपाईँहरूसँग भएको समस्याहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ। हामी सक्दो तपाईँहरूको समस्या सल्भ गर्ने कोसिस गर्छौँ। र अब यो भिडियोमा हामी यति नै गर्छौँ र नेक्स्ट भिडियोमा हामी टाइप 5 है, टाइप 5 हेर्छौँ, हामीले टाइप 6 को क्वेसन गर्छौँ। तबसम्म तपाईँहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, नबुझेको कुराहरू हामीलाई सोध्नुहोस् है, अनि तलको नम्बरमा कल गर्नुहोस्। तबसम्मको लागि thank you so much for watching. Next भिडियोमा हामी टाइप 6 हेर्छौँ र प्र्याक्टिस गरिराख्नु पर्यो है।